लागि वर्दीविहीन हामी गाउँ समाजमा बस्ने हरेक तह तबकाका राजनीतिकर्मी, समाजसेवी, राष्ट्रसेवक, कर्मचारी, नागरिकका तर्फबाट ऐक्यबद्धता र सक्रियता भयो भने सम्भव हुन सक्छ। र यो अभियानमा हामी पनि लाग्नुपर्छ भन्ने अभियानका साथ आज हामीले 5वटा विद्यालयलाई एक एक ठाउँमा जम्मा गर्न खोजेका छौँ। यसरी हेर्दा हाम्रो समय सबै विद्यालयको पठन पाठनलाई यो के अरे बन्द गरेर जुन गरिराखेका छौँ, यसमा हाम्रो ठुलो लगानी छ। यो लगानीलाई परिणाममुखी बनाउनका लागि यहाँबाट डिएसपी साहबले जे भन्नुहुन्छ त्यसलाई ग्रहण गर्दै समाज परिवर्तनको अभियानमा हामी सक्रिय बन्नका लागि यहाँले साथ दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। डिएसपी साहब सुदूरपश्चिमको बझाङका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँले टिकापुरको कमान्ड सम्हालिसकेपछि पहिलो पटक म परका हैसियतले होइन, एउटा पत्रकारका हैसियतले जसरी उहाँले हामीहरूलाई बोलाएर परिचयात्मक कार्यक्रम गर्नुभएको थियो, त्यतिखेर उहाँले जुन आफ्ना धारणाहरू अभिव्यक्त गर्नुभयो, त्यो अभिव्यक्त गरेका धारणाबाट म आफू प्रभावित छु। र उहाँले जुन अठोट बोक्नुभएको छ, त्यो अठोटलाई पुरा गर्नका लागि हामी पनि प्रदेश नम्बर 7 का नागरिकका हैसियतले साथ दिनुपर्छ भन्ने मैले मनन गरेको छु। त्यसकारण उहाँले एक महिना भयो टिकापुरमा कमान्ड सम्हालेको, तर एक महिनामा लागु औषध दुर्व्यसन सम्बन्धित धेरै राम्रा कामहरू गर्नुभएको छ। विभिन्न विद्यालयमा गएर जनचेतना अभिवृद्धि गर्नुभएको छ र मैले पनि नजिकबाट हेरेको छु। ड्रग्स यो दुर्व्यसनीको अवस्थालाई बेलैमा व्यवस्थापन गर्न सकिएन, यसलाई नियन्त्रण गर्न सकिएन, हाम्रा अभिभावकहरूले यसलाई रोकथाम गर्नका लागि आफै सक्रिय हुनु भएन भने हाम्रो भविष्य राम्रो छैन।
गरिदिने, मेरो सिधा सादा बालबच्चा, मेरो छोराछोरीलाई तपाईँले पुलिसमा थुन्ने, नखाने मान्छे कहिल्यै पनि त्योतिर चाहिँ मुखै नहेर्ने मान्छेलाई तपाईँले थुनेर चाहिँ बेइज्जत गर्न खोज्ने भनेर मसँग झगडा गर्न थाल्नुभयो। जब ती आमा बाबुलाई बच्चाहरूको अगाडि राखेर बच्चाहरूले स्वीकार्य हुने तरिकाले 3 वर्ष भयो, 2 वर्ष भयो, 6 महिना भयो, यो खान थालेको, यो खान थाल्यो भने चाहिँ ड्याब्ला ड्याब्लाका आमा बाबुहरू ढल्न थाले मेरो अगाडि। र कुनै एउटा आमा बाबुले मेरो बच्चा बच्ची ठिक थियो भन्ने कुरा गलत थियो भन्दाले कसैले पनि स्वीकार्नु भएन। अब ती आमा बाबुहरू अहिले आएर भन्दै हुनुहुन्छ, लगभग लगभग 4जना 5जना आमा बाबुले मेरो बच्चा बच्ची बिग्रिएको थियो सर, सफा दिनु पर्यो भएर बच्चालाई लिएर आउँदै हुनुहुन्छ अहिले। यो हो मेरो आधार, 95% कसरी सक्सेस भयो भनेर विश्वास गर्नुभएको छ। अहिले टोल टोलका मान्छेहरू, गाउँ गाउँका मान्छेहरू, सबै व्यक्तिहरूले मलाई फोन गरिराख्नु भएको छ। र मैले आफ्नो नम्बर नेपाल प्रहरीमा मैले भन्दै हिँडेको छु, होला नहोला थाहा छैन, तर मलाई मेरो नलेजमा भए अनुसार नेपाल प्रहरीको इतिहासमा सायद म मात्र त्यो पुलिस अफिसर होला जसले आफ्नो व्यक्तिगत नम्बर घर घर, टोल टोल, व्यक्ति व्यक्तिमा राखेको हुनुपर्छ।
त्यस्तो खालको सोच बनाएका छौँ र आगामी दिनहरूमा हामीले अस्ति भर्खरै वडामा रहेका सबै विशेष गरी होटल व्यवसायीहरूलाई वडा कार्यालयमा बोलाएर हामीले छलफल चलाएका छौँ र हामीले प्रत्येक विद्यालयको नजिकमा भएका होटल व्यवसायीहरूलाई हामीले दर्ता प्रक्रियामा लैजाने क्रममा पनि विद्यालय र सरकारी कार्यालयबाट 200 मिटर टाढा हुनुपर्छ भन्ने मान्यताको साथ हामीले दर्ता गर्ने प्रक्रियामा पनि हामीले 200 मिटरभन्दा टाढा मात्रै हामीले वडा कार्यालयबाट सिफारिस दिने र अन्यथा हामीले सिफारिस रोकेका छौँ। र यो कार्यक्रमलाई अझै जानकी गाउँपालिका वडा नम्बर 9 ले विगतका दिनहरूमा अमरावती प्रहरी चौकीमा हामीले पथरिया गाविसको संयन्त्र समितिले निर्णय गरेका थियौँ र जाँड रक्सी खाएर होला गर्ने, हुलहुज्जत गर्नेलाई 525 रुपियाँ जरिवाना गर्ने विगतको जुन नियम थियो त्यसलाई पनि हामीले तोड्दै जानकी गाउँपालिका वडा नम्बर 9 को तर्फबाट हामीले जाँड रक्सी खाएर होला गर्नेहरूलाई, समाजमा हुलहुज्जत गर्नेहरूलाई हामीले 1050सम्म जरिवानाको निर्णय गरेका छौँ र हामीले अमरावती प्रहरी चौकीबाट पर्याप्त मात्रामा सहयोग पाएका छौँ। यहाँहरूले धेरै कुराहरू, यहाँहरूले नसुनेका कुराहरू पनि सुन्नुभएको छ। हामी पिपलको छहारीमा छौँ, बटको छहारीमा छौँ, यसले सबैलाई शीतलता प्रदान गर्छ।
यो सबै समग्रमा भन्ने हो भने हामी जनप्रतिनिधिको पनि यो दायित्व हो र समाजलाई न्यायपूर्ण समाज, समतामूलक समाज निर्माण गर्न कानुनको सम्मान गर्दै त्यसलाई इमान्दारीपूर्वक, वफादारीपूर्वक र एकदमै महत्त्वपूर्ण ढङ्गले हामीले निर्वाह गर्नेछौँ भन्ने कुरा मैले यहाँहरू माझमा राखेँ। र म फेरि पनि डिएसपी साहबको कुरालाई जोड्न चाहे। अघि नै भर्खरै डिएसपी साहबले बोल्नु भएको छ, जुनसुकै कुरा पनि हामीले भगवानलाई चढाउन चाहन्छौँ। र भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने, हामीले पूजा आजा गरेर सर्वप्रथम भगवानलाई चढाएर खानुपर्ने अर्थ के हो त, त्यो कारण के हो त? मैले त्यो थोरै आफूले जानेको कुरा यहाँहरू माझमा पस्कन चाहेको छु। भगवान यतिकै भगवान भएका होइनन्। ईश्वर र भगवानमा धेरै फरक छ। ईश्वर अदृश्य छन्, तर भगवान महिला र पुरुषका बीचबाट जन्म लिएका व्यक्ति भगवान भएका छन्। भगवान यतिकै भनिएको होइन। कामका आधारमा, उहाँहरूले गरेको जुन क्रियाकलाप छ त्यसका आधारमा भगवान भनिएका हुन्। आज पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, हामीले कृष्ण लीला हेर्ने गरेका छौँ, जसमा एउटै बाबु आमाबाट जन्मेका छोराछोरी देवकी र कंस कसरी एकजना देवी भइन् र अर्कोजना दानव हुनुभयो। तपाईँहरूका शिक्षकहरूले यसका बारेमा धेरै विश्लेषण गर्नुभएको होला।